मलाई त माननीय भन्न पनि लाज लाग्छ। आरेन राई जो श्रम संस्कृति पार्टीको सांसद हुनुहुन्छ, आज उहाँले विगतमा पृथ्वीनारायण शाहको फोटामा एउटा लात हानेको भिडियो एउटा जताततै आज फैलिएको छ। यो एउटा फैलिएको मात्र होइन, आज राष्ट्रमाथिको एउटा प्रहार हो। अब मैले चाहिँ के डिसिजन गरेको छु भने अब आरेन राईलाई तत्काल कारबाही गर्नुपर्छ। आजको यो सरकारले अब आरेन राईलाई कारबाही गर्नुपर्छ। यदि कारबाही गरेन भने भोलि नेपालको सामु, भोलि विदेशीको सामु नेपालले झुक्न सक्ने अवस्था आउँछ। किनभने
यो त पुरानो भिडियो हो नि त, आरेन राईले पृथ्वीनारायण शाहको फोटोमा थिचेको लाता हानेको भिडियो त पुरानो भिडियो हो नि त।
अब पुरानो भिडियो भन्नुभयो, ठिक छ, तर यो पुरानो भिडियो मात्र होइन नि, एउटा पुरानो होस् या नयाँ होस्, गल्ती त गल्ती गरेको छ नि त। त्यो एउटा प्रुफ।
पृथ्वीनारायण शाहलाई सबैले पुज्नुपर्छ भन्ने छ?
अब राष्ट्र निर्माताको रूपमा आज हामी पृथ्वीनारायण शाहलाई चिन्न सकेनौँ र बुझ्न सकेनौँ, एउटा पिताको रूपमा हामीले बुझ्न सकेनौँ भने त अब हामीले कसलाई बुझ्ने?
पृथ्वीनारायण शाहको विरोध गर्नु भने पायो भने त देशमा गणतन्त्र छ होइन।
अब आज हामी जुन अधिकार र हामीले जुन एउटा मौलिक अधिकार र हकहरू जुन पाएका छौँ पृथ्वीनारायण शाहको कारणले गर्दा, हिजोको दिनमा विभिन्न राज्यमा विभाजित भएको नेपाललाई एकीकरण गरेर एउटा सिङ्गो नेपाल र उनले दिएका सन्देश उपसन्देशलाई हामीले मानेनौँ भने त हाम्रो देशको इतिहास र पहिचान कहाँ जान्छ? आज म तपाईँलाई एउटा कुरा भन्छु,
पृथ्वीनारायण शाहले तरवारले काटेर विभिन्न यो जात जातिलाई चाहिँ टुक्राउने काम पनि गरे भन्ने आरोप लाग्छ नि त।
यो के हुन्छ भन्दाखेरि क्रान्तिमा उहाँको एउटा क्रान्ति थियो, नेपाल बनाउने क्रान्ति थियो। त्यो एउटा कुरा म तपाईँलाई के भन्छु भने आज भारतमा तपाईँ जानुहोस्, भारतमा गइसकेपछि गल्ली गल्लीमा आज महात्मा गान्धीको फोटाहरू आज सरकारी कार्यालयहरूमा राखिएको छ। तर एउटा सिङ्गो देश नेपाल बनाउने पृथ्वीनारायण शाहको फोटामा आज त्यो राखिएको अवस्था छैन। सरकारी कार्यालयहरूमा कम्तीमा त पृथ्वीनारायण शाहको फोटा राखिदिनु पर्ने नि, किनभने नेपालका सरकारी कार्यालयहरूमा यदि राख्यो भने नेपालको पहिचान विदेशी नेपालमा आयो भने पनि ए पृथ्वीनारायण शाहले त नेपालको एकीकरण गरेका हुन् भन्ने कुरा त अलिकति थाहा पाउँथ्यो, आफ्नो पहिचान त नेपालको बन्थ्यो। तर आज पनि पृथ्वीनारायण शाहको जुन एउटा पृथ्वीनारायण शाहको जुन फोटामा जुन लात हानिएको छ त्यो राज्यमाथिको एउटा दुष्प्रयास हो, त्यो चाहिँ एकदमै गलत छ र यसमा चाहिँ आजको यो सरकारले काम गर्नुपर्छ। र एउटा म एउटा स्वतन्त्र नागरिक जो अहिलेसम्म म कुनै पनि मेरो घर परिवारको र म मेरो ड्याडी मम्मी मेरो दाइ दिदी अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न। एमालेमा भोट दिनुभयो होला, काङ्ग्रेसमा दिनुभयो होला, माओवादीमा, जुनसुकै पार्टीमा पनि भोट दिनुभएको होला, तर एउटा स्वतन्त्र नागरिक र मेरो परिवारको कुनै पनि व्यक्ति कुनै पनि पार्टीको सदस्यता हुनुभएको छैन। र स्वतन्त्र नागरिक भएको हैसियतले हाम्रो श्रीपाँच बडा महाधिराज पृथ्वीनारायण शाहको फोटामा जुन लात्ती हान्ने जुन श्रम संस्कृति पार्टीको जुन पार्लियामेन्टको मेम्बर यानि कि आरेन राई जो हुनुहुन्छ उहाँहरूलाई उहाँको जुन एउटा ग्रुप नै छ त्यो ग्रुपमा रहेका सम्पूर्ण व्यक्ति लगायतको क्यामेराम्यानलाई पनि तत्काल कारबाही गर्नुपर्छ भनेर हामी साइबर ब्युरोमा उजुरी अब केही दिनमा दिन जाँदैछौँ। त्यसमा पनि म के भन्छु भने साइबर ब्युरोमा हामी जानुको कारण भनेको एउटा मैले मात्र न्याय पाउने होइन, सिङ्गो देशले न्याय पाउनुपर्छ भनेर म साइबर ब्युरोमा उजुरी दिनको लागि जान तयार छु र अब केही दिनमा दिनेछु भन्ने कुरा म राख्न चाहेँ।
तपाईँले राजावादी भन्ला नि, कतिवटा पैसो खाएर होइन आज यो युवाले बोलिरहेछ, आरेन राईको विरोध गरिरहेछ, पृथ्वीनारायण शाहको पक्ष लिइरहेछ भन्लान्।
अब मैले पृथ्वीनारायण शाहको बारेमा बोलिरहँदाखेरि एउटा जुन राजावादीको जुन ट्याग आउँछ त्यो ट्यागलाई चाहिँ म मान्दिनँ क्या, किनभने राजावादीहरू राज संस्थाको बारेमा त बोल्छन् तर तिनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ र व्यक्तिगत लाभ पाउनको लागि उनीहरूले बोलिरहेका हुन्छन्।
तपाईँले राजा खोज्यो किन त्यसमा?
तर मैले राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ, किनभने यो देश बनाउने श्रीपाँच बडा महाधिराज पृथ्वीनारायण शाहको वंश यानि कि पुस्तालाई आज पनि देशमा त स्थान दिनुपर्छ नि त। जस्तै राष्ट्रपति एउटा दलको बन्छ, दलको भन्दा त एउटा सबैको साझाको रूपमा एउटा अभिभावकको रूपमा हामी राजा राख्नुपर्छ भन्ने मेरो एउटा धारणा हो।
तपाईँ जस्तो युवा हुनुहुन्छ, एउटा जेन्जी हुनुहुन्छ होइन, अब त कम्पिटिसनको जमाना छ, राजाको छोरा राजा हुने दिन गए भन्छन् क्या।
अब यो कम्पिटिसनको कुराकानी गरिरहँदाखेरि एउटा कुरा के हुन्छ भन्दाखेरि अब स्पेस राजालाई पनि दिनुपर्छ। जस्तै नेपालको पहिचान, नेपालको इतिहास जुन छ त्यो इतिहास त शाहवंश राजाको कारणले गर्दा नै आज नेपाल बनेको हो क्या। पृथ्वीनारायण शाह पछिका चर्चामा आएका
जनताले फाल्यो नि त राजालाई होइन र?
राजालाई नेपाली जनताले फालेको होइन, राजनीतिक दलहरू त्यति बेलाका माओवादी लगायतका जुन मोर्चाहरू जुन मिलेर राजा फालेको हो क्या, त्यसमा पनि केही पार्टीका कार्यकर्ताहरू मिलेर, हेर्नुहोस् म तपाईँलाई भन्छु, अस्ति भर्खरै हाम्रो जेनजी आन्दोलन भएन, जेनजी आन्दोलनमा एक दिन 24 घन्टा नबित्दै त्यहाँ कतिजना 76-77 जनाको ज्यान जान्छ। तर अस्तिको हाम्रो 62-63 को आन्दोलन हुँदै गर्दाखेरि 19 दिनमा 19 जनाको ज्यान जान्छ। त्यो पनि सरकार पछि र हाम्रो आन्दोलन पछि बिचको जुन एउटा भिडन्त थियो त्यहाँबाट 19 दिनमा 19 जनाको ज्यान जान्छ। अनि सरकार, हाम्रो श्री 5 सरकार, ज्ञानेन्द्र सरकारले हाँसी हाँसी नारायणहिटी दरबार छोड्नुभयो। कति एउटा सहजता, एउटा आँखामा आँसु आए तापनि, एउटा छातीमा तलवार राखेर पनि एउटा देशको जुन एउटा पहिचान जुन बनाउनु भयो, एउटा जुन हाँसी हाँसी दरबार छोडेर जुन जानुभएको छ नि त, त्यो एउटा नैतिकताले पनि मैले देश नछोडे पनि मैले यो दरबार छोडेर यदि नेपाली जनता राम्रो बन्छन्, नेपाली जनता खुसी बन्छन् र भनेर दरबार छोडेका हुन् राजाले। त्यसैले म राजालाई एउटा अभिभावकको रूपमा सम्झन्छु।
देशमा अभिभावक छन् नि, राष्ट्रपति छन् नि, होइन र?
राष्ट्रपति अब हाम्रो अहिलेको रामचन्द्र पौडेल जो हुनुहुन्छ, अब नेपाली काङ्ग्रेसको हुनुहुन्छ, अब उहाँले के सोच्नुहुन्छ भने आफ्नो
राष्ट्रपति भने पनि काङ्ग्रेस एमालेको हुन्छ र भने।
राष्ट्रपति, अहिलेको राष्ट्रपति भनेको एउटा दलगत रूपबाट शपथ खाएर नै अब राष्ट्रपति बन्छन् क्या। तर
तपाईँले राजा खोजिरहनु भएको छ, देशमा राजा चाहियो भनिरहनु भएको छ, तपाईँलाई त आउटडेटेड भन्ला नि, तपाईँको साथीले मजाक उडाउला नि, अहिले पनि राजा खोजिरहेको छ, अहिले त राजाको दिन गए, अब त गणतन्त्र आइसक्यो, यत्रो सङ्घर्ष गरेर 15,000को ज्यान गएर गणतन्त्र आएको हो नि त, धर्मनिरपेक्षता आएको, सङ्घीयता आएको होइन र?
अब यो कुराकानी गरिरहँदाखेरि आज नेपालमा अधिकांश मान्छेहरू हिन्दू राष्ट्र नेपाल बन्नुपर्छ भन्ने पक्षमा छन् होइन। अब गणतन्त्र, यो गणतन्त्र आइसकेपछि के मिल्यो देशमा? आज पनि, आज तपाईँ हेर्नुहोस् कर्णालीको कयौँ क्षेत्रहरूमा जानुहोस्, त्यहाँ पनि आज जातिगत रूपमा आज मान्छेहरू पिछडिएको अवस्था छ। अब यही गणतन्त्रले भनेको होइन र हिजोको दिनमा हामी अब समाजबाट वञ्चित भएका व्यक्तिहरूलाई उजागर गरेर अब हामी राष्ट्रिय सामु उनीहरूलाई परिचित, उनीहरूलाई शिक्षित गर्छौँ भनेर हिजो गणतन्त्रको पिताका नाममा हाम्रो आतङ्ककारी प्रचण्डले भनेको होइन। अनि आज तपाईँहरू भन्नुहुन्छ अरे गणतन्त्रले हामीलाई सबै चिज दियो, है त आज गणतन्त्रले दिएको। त्यस
गणतन्त्रले बालेन शाहलाई प्रधानमन्त्री बनायो,
गणतन्त्रले बालेन शाहलाई प्रधानमन्त्री बनाएको होइन, यो अहिलेको संविधानले बालेन शाह बनायो। तर एउटा कुरा,
तपाईँ जस्तो जेनजीओले सङ्घर्ष गरेर बालेन शाहलाई प्रधानमन्त्री बनाएको होइन र?
यो देशमा नेपाली जनताले अभिभावक खोजिरहँदाखेरि आज राष्ट्रपतिको रूपमा रामचन्द्र हुनुहुन्छ, प्रधानमन्त्रीको रूपमा हामी बालेन शाहलाई अहिले चिनिरहेका छौँ। अब यो बालेन शाहले जुन रूपमा काम गरिरहनु भएको छ, यसमा पक्कै पनि नेपाली जनताको हितको लागि काम गरिरहनु भएको छ। म उहाँलाई पूर्ण रूपमा समर्थन गर्छु।
बालेन शाहले राजा ल्याउँछन् भन्ने त लागेको छैन तपाईँलाई।
अब बालेनजीले अब राजा ल्याउनुहुन्छ ल्याउनु हुँदैन, त्यो उहाँको आफ्नो विचार हो। तर म बालेनजीलाई के भन्छु भने, बालेनजी यदि तपाईँ सच्चा यो देशको नागरिक हुनुहुन्छ र देशको एउटा हितको लागि तपाईँ काम गर्नुहुन्छ भने हाम्रो श्री पाँच बडा महाधिराज पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा त्रिभुवनको योगदानलाई सम्झिनुहोस्, राजा वीरेन्द्रलाई सम्झिनुहोस् र राजा ज्ञानेन्द्रले जसरी हिजोको दिनमा नैतिकताको आधारमा जसरी दरबार छोड्नुभयो त्यसलाई पनि सम्झिनुहोस्, अनि मात्र तपाईँले बुझ्न सक्नुहुनेछ। हिजोको दिनमा तपाईँसँग प्रतिस्पर्धा गर्ने केपी शर्मा ओली आज फेरि प्रधानमन्त्री बन्छु भनेर आज लडाइँ गरिरहेका छन्। तर आज हेर्नुहोस् त, दरबार छोड्दाखेरिदेखि लिएर आजका दिनहरूसम्म राजा ज्ञानेन्द्रले आजसम्म हामीलाई दरबारमा आउन देऊ भनेर कहिले दिएको अभिव्यक्ति छ? छैन नि। उहाँले के बोल्नु भएको छ भने नेपाली जनताले चाह्यो भने मात्र हामी राजा को रूपमा हामी दरबारमा आउँछौँ, नत्र भने आउँदैनौँ, राजा ज्ञानेन्द्रजीले भन्नुभएको छ। त्यसैले म उहाँलाई पूर्ण समर्थन गर्छु, यो हृदय मनबाट नै उहाँलाई सपोर्ट गर्छु क्या। आज एउटा अभिभावकको रूपमा जस्तै एउटा हाम्रो घरमा हाम्रो आमा बुबा हुनुहुन्छ र हाम्रो आमा बुबाले हाम्रो हितको लागि आफ्नो धेरै दुःख धेरै सङ्घर्ष पीडा गर्नुहुन्छ क्या। तर एउटा आजको दिनमा राष्ट्रपति होइन कि अब राजा राख्यौँ भने राजाले
राजा राख्दैमा के हुन्छ भने हिजो राजा थिएनन् र हिजो
राजा हिजो पञ्चायतको बेलामा या प्रजातन्त्र सहितको राजसंस्था या राणा शासनभन्दा अगाडि पनि राजसंस्था थियो होला। तर अहिलेको समयमा अहिलेको यो गणतन्त्र आइसकेपछि यो गणतन्त्रले हामीलाई दिन सकेको उपलब्धिहरू छैन। हिजोको दिनमा राजा महेन्द्रले काम गर्ने धेरै मौकाहरू पाउनुभयो, राजा वीरेन्द्रले पनि पाउनुभयो। तर अहिले चाहिँ गणतन्त्र आइसकेपछि गणतन्त्र आइसकेपछि नेताहरूले आफ्नो पेट पाल्ने र आफ्नो गोजी भर्ने काम बाहेक अरू केही पनि भएन। यहाँ परिवारवाद, नातावाद, कृपावाद यो चलेर नै आज यो देश नेपाल यस्तो हालतमा पुगेको छ। राजाको पालामा खोलिएका उद्योग कल कारखानाहरू आज बन्द छन्। यो अवस्थाले गर्दा आज नेपाली जनता आज विदेशमा गएर बेल्चा मार्नुपर्ने अवस्था आएको छ।
राजा पनि कसलाई बनाउने भन्ने कुरो आएर ज्ञानेन्द्र शाहलाई, कोही हृदयेन्द्र शाहलाई भन्छन्।
अब राजा कसलाई बनाउने र घरको अभिभावक कसलाई बनाउने त्यो डिसिजन नेपाली जनताको हुन्छ क्या। अब घरमा बस्ने सदस्यहरू को छन्, ती सदस्यहरूले कसलाई अभिभावक बनाउने र आज नेपालमा नेपाली जनताले आज कसलाई अभिभावक बनाउने त्यो नेपाली जनताको हातमा छ।
यत्रो जेनजी आन्दोलन भयो, 76 जनाको ज्यान गयो, कुनै पनि जेनजीले राजा चाहियो भने सुनिएन नि होइन?
अरे तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हाम्रो सुरेन्द्र जङ थापा, आज लक्ष्मी देवी, आज हरेक नेपाली जनताले आज राजसंस्थाको कुरा गरिरहनु भएको छ।
एकाधजनाले चाहिँ राजा मागेको देखियो।
होइन, एकजनाले मात्र खोजेको छैन नि। आज हिजोको दिनमा सुदन गुरुङ जो गृहमन्त्री जुन एउटा रासोपामा प्रवेश गर्नुभन्दा अगाडि जुन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनमा पनि राजा ल्याउने भनेर चर्चामा त्यो कुरा चलेको थियो। तर राजाले के भन्नुभयो भन्दाखेरि त्यो कुरा अहिले सार्वजनिक त भएको छैन, तर भित्री रूपमा राजाको परिवारकै केही सदस्यहरूबाट केही कुरा आएको छ भने त्यो दिन जुन दिन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलन भइसकेपछि देश नरसंहारको अवस्थामा पुग्यो र नरसंहारको अवस्थामा पुग्दै गर्दाखेरि राजा ठाउँ पनि एउटा प्रस्ताव आएको थियो, आउनुहोस् राजा ज्यू भनेर केही व्यक्तिहरूको, केही युवाहरूको समूह गएर राजालाई पनि ठाउँ मिल्नुपर्छ भनेर त्यहाँ राजालाई चाहिँ त्यो सल्लाह दिए। तर राजाबाट के सन्देश आयो भने नेपाली जनता र राजनीतिक दलहरूको सहमतिबाट नै हामी राजगद्दीमा फर्किन्छौँ, तर आज चाहिँ हामी फेरि राजा बन्यो भने भोलि फेरि यस्तै आन्दोलन भएर फेरि हामी हट्नुपर्ने अवस्था आउँछ। त्यसकारण नवीन समझदारीबाट नै अब हामी यदि जनताले चाह्यो भने हामी चाहिँ फर्किन्छौँ भनेर राजाबाट त्यस्तो सन्देश आएको थियो भनेर आज पनि जनताले भनिरहेका छन्।
तपाईँ एउटा जेनजी हुनुहुन्छ, तपाईँलाई लाग्छ यो देशमा राजा फर्किन्छन्?
अब त्यो कुरा म एउटा जेनजी भएको नाताले के भन्छु भन्दाखेरि आज देशमा राजा नफर्किएलान्, तर भोलिको दिनमा अवश्य पनि राजा फर्किन्छन्। राजा एउटा अभिभावकको रूपमा सम्झिनुपर्छ। आज हरेक जेनजी युवा पुस्ताले, यदि जेनजी पुस्ताले नै आजको दिनमा राजाले बिर्सियो भने भोलिको दिनमा तपाईँहरू र हामी पछिका पुस्ताहरूलाई यति धेरै गाह्रो पर्नेछ, त्यो इतिहासले बुझ्नेछ।
राजा ल्याउनलाई तपाईँ फेरि आन्दोलन गर्ने हो त, जेनजी आन्दोलन?
अब यो जेनजी आन्दोलन मैले गर्नुभन्दा पनि पहिला कुरा के भन्छु भने आन्दोलनबाट राजा नल्याउँ, म यो कुरा भन्छु। आन्दोलन गरेर हामी राजा ल्याएर फेरि त्यस अप्ठ्यारो स्थितिमा नपारौँ। र हामीले चाहिँ के भन्छु, म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले चाहिँ नेपाली जनता, राजनीतिक दल र राजाबीच नवीन समझदारी गरेर नै एउटा देशमा राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ र यो गणतन्त्र फ्याँकेर नेपाली स्वदेशी व्यवस्था यानि कि राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। एउटा कुरा म तपाईँलाई के भन्छु भने अब लेनिन माओवादको सिद्धान्त तपाईँ हामी मान्छौँ। लेनिन माओवादको सिद्धान्तलाई हामीले मान्दै गर्दाखेरि आज भोलि देशमा सङ्कट पर्न सक्छ। म मान्छु, म माओवादको सिद्धान्तलाई पनि फलो गर्छु, म माओलाई पनि म सम्मान गर्छु, किनकि उहाँले आफ्नो देशमा गर्नुभएको छ। अनि आज हाम्रो देशमा पृथ्वीपत किन नमान्ने? पृथ्वीपत भनेको त हाम्रो स्वदेशी व्यक्ति हुनुहुन्छ नि त। पृथ्वीनारायण शाहको सन्देश र उपसन्देशलाई तपाईँ हामीले मान्यौँ भन्यौँ भने मात्र देश विकास र देश निकासको अवस्थामा पुग्छ। बाहिरी शक्तिहरूले आक्रमण गर्नबाट नेपाल बच्छ। यदि हामीले लेनिन माओवादको सिद्धान्तलाई मान्दै गयौँ भने भोलि देश सङ्कटमा र पर्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु।